कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 2 नन्दनपुरमा निर्माण भइरहेको बुद्ध वृद्धाश्रम 18 कोठाको छ। अत्याधुनिक सुविधा सम्पन्न हुने आश्रममा महिला र पुरुष गरी 30 जना राख्न सकिनेछ। बुद्ध फाउन्डेसन युकेको संयोजन तथा एनआरएन युके र कपिलवस्तु सेवा समाज युकेको संयुक्त सहयोगमा 1 करोड 25 लाखको लागतमा वृद्धाश्रम बन्न लागेको छ। फाउन्डेसनले विभिन्न च्यारिटी सो गरेर पठाएको रकमले यो आश्रम बन्न लागेको हो।
र यो चाहिँ अब यो काम भनेको चाहिँ सबैसँग मागेर एउटा आत्मीयता, एउटा बाबा आमा जुन वृद्धहरू हुनुहुन्छ हैन, जो असहाय हुनुहुन्छ, जसले हामीलाई लालन पालन गरेर चाहिँ यत्रो बनाउनु भयो र उहाँहरू जुन मर्ने बेलामा चाहिँ उहाँलाई चाहिँ बाटोमा चाहिँ फालिन्छ, तिरस्कार गरिन्छ र त्यस्तो एउटा चाहिँ पीडा जसले महसुस गर्नुहुन्छ र उहाँहरूले चाहिँ यसलाई चाहिँ सहयोग गर्दै आउनु भएको छ।
कैलाश आश्रम धार्मिक वन क्षेत्रमा रहेको निर्माणाधीन आश्रममा अहिलेसम्म 53 लाख रुपैयाँ खर्च भइसकेको छ। स्वास्थ्य उपचार, नर्सिङ, मनोरञ्जन सहितको सुविधा सम्पन्न वृद्धाश्रम चालु आर्थिक वर्षमा सक्ने गरी काम भइरहेको छ। छोराछोरी नभएर वृद्ध भएका आमा बुबालाई आश्रममा प्राथमिकता दिएर राखिनेछ।
बुद्ध फाउन्डेसन नेपालको सक्रियता, बुद्ध फाउन्डेसन युके, त्यस पछाडि एनआरएन युके र कपिल समाज युकेको सहयोगमा वृद्ध वृद्धाहरूको स्याहार सुसार केन्द्र, नेपाली अर्थमा वृद्धाश्रम बनाउने लक्ष्य लिएका छौँ।
रोजीरोटीका लागि विदेश गएका युवाहरूले रकम जम्मा गरेर स्याहार केन्द्रको निर्माण सुरु गरे पनि स्थानीय र प्रदेश सरकारले स्याहार केन्द्रको निर्माणमा चासो नदिएको गुनासो फाउन्डेसनको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।